नमस्कार, लुम्बिनी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म प्रकाश गौतम। अब सुरु गरौँ मधेस सरकार विरुद्ध 7 राजनैतिक दलका सांसदहरूले मधेस प्रदेश सभा भवन अगाडि धरना दिएको समाचारबाट। मधेस प्रदेश सरकार गठन विरुद्ध 7 राजनैतिक दलका सांसदहरूले मधेस प्रदेश सभा भवन अगाडि धरना दिएका छन्। 74 जना प्रदेश सांसदको हस्ताक्षरसहित दलहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। उक्त रिट निवेदनको पेशी बुधबारलाई तोकिएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति प्रक्रिया विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा नेपाल लगायतका दलका सांसदहरूले विरोध स्वरूप धरना दिएका हुन्। गत आइतबार दलहरूलाई छलेर संविधानको धारा 168 को 3 बमोजिम प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको हैसियतले नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। अर्थमन्त्री रामेश्वर खनालले जेएनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण 2 महिना पछाडि सुरु गरिने जानकारी दिनुभएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री खनालले जेएनजी आन्दोलनका क्रममा आगलागीबाट क्षतिग्रस्त सिंहदरबारभित्रका महत्त्वपूर्ण संरचनालाई अहिलेकै बजेटभित्रबाट 2 महिना पछाडि सुरु गरिने जानकारी दिनुभएको छ। उहाँले जेएनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट सरकारी संरचनातर्फ करिब 100 अर्बको क्षति भएको प्रारम्भिक अनुमान रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले तिलोत्तमा नगरमा आयोजना गरेको कोणसभा र जनप्रदर्शन सम्पन्न भएको छ। तिलोत्तमाका वडाबाट आएका कार्यकर्ता, समर्थक र स्थानीय नागरिकको उपस्थितिमा कार्यक्रम सफल भएको पार्टीले जनाएको छ। कार्यक्रममा पार्टी प्रदेश कमिटी सदस्य तथा निवर्तमान संघीय सांसद वासुदेव घिमिरे, जिल्ला अध्यक्ष एगे गैरे, जेएनजी नेता सरोज खनाल लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो। उहाँहरूले एमालेको वर्तमान राजनैतिक अस्थिरता, आर्थिक सङ्कट र सुशासन चुनौतीका बीचमा देशलाई स्थायित्व र विकासको बाटोमा अगाडि बढाउने मुख्य जिम्मेवारी वहन गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा नेता वासुदेव घिमिरेले सम्बोधन गर्दै एमाले देशको राष्ट्रियता र जनताको जनहित र विकासको मुद्दामा कुनै पनि सम्झौता नगर्ने बताउनु भएको छ। उहाँले जेएनजी आन्दोलनका मुद्दाहरू सही भए पनि आन्दोलनमा भएको मानवीय तथा भौतिक सम्पत्तिमा गरिएको आगजनीप्रति आपत्ति जनाउनु भएको छ।
आम व्यक्तिहरूले अथवा केही मान्छेहरूले 23 र 24 गते घटनालाई एउटै डालोमा एउटै विषयमा राखेर विश्लेषण गर्न हुँदैन। 23 गतेको एउटा कार्यक्रम आन्दोलन एउटा थियो भने, पवित्र उद्देश्यबाट सुरुवात गरेको थियो भने 24 गतेको जुन चाहिँ काण्ड घटाइयो, वास्तवमा 23 गतेको काण्डबाट सृजित भनिए तापनि त्यो थिएन। नितान्त योजनाबद्ध ढङ्गले देशका विभिन्न ठाउँमा हामी मेरो व्यक्तिगत सम्पत्ति नष्ट भएर मलाई त्यति धेरै दुःख चाहिँ छैन, त्यो पीडा त छ नै। हाम्रो परिवार, त्यहाँको समाज मभन्दा बढी तपाईँहरू प्रताडित हुनुहुन्छ भन्ने बुझेको छु, मभन्दा बढी पार्टी रोएको मैले बुझेको छु, तर त्योभन्दा बढी राज्यको सम्पत्ति लगातार म त ऱ्यान्डमली भनिरहेको छु, लगातार 4-5 वर्षसम्म हाम्रो नेपालको वार्षिक बजेटको पुरै भाग पुनर्निर्माणमा लगाउँदा पनि नभग्ने गरी यति धेरै राष्ट्रिय सम्पत्तिको विच्छेद भयो, जहाँ सर्वोच्च अदालत, जहाँ ठगहरू भ्रष्टाचारीहरूका चाहिँ मिसिलहरू थिए, त्यहाँ जलाउने काम गरियो, त्यहाँ नितान्त रूपमा त षड्यन्त्र थियो भन्ने कुरा त्यत्तिकै घाम जस्तै छर्लङ्गमा आएको छ।
कार्यक्रममा नेकपा एमाले जिल्ला अध्यक्ष एगे गैरेले जेएनजी आन्दोलनमा एमालेमाथि आक्रमण गरिएको भन्दै खरानीबाट पार्टी झन सशक्त भएर उठ्ने बताउनु भएको छ। उहाँले अब फेरि एमाले जनताको बीचमा पुनः विश्वास निर्माण गर्दै सफल पहिलो पार्टी बन्ने दावी गर्नुभएको छ।
उसले यो डिजिटल माध्यमबाट नै सङ्गठित भएर खास गरेर सुशासनको पक्षमा, भ्रष्टाचार मुक्त देश बनाउने पक्षमा र पछिल्लो चरणमा सामाजिक सञ्जालभित्र सरकारले जुन खालको प्रतिबन्ध लगायो त्यसलाई खुला गर्ने कुराका सन्दर्भमा उनीहरूले शान्तिपूर्ण ढङ्गले एउटा आन्दोलनको सुरुवात गरे। उनीहरूको आन्दोलन पवित्र थियो। उनीहरूको आन्दोलनलाई नेकपा एमाले हामीले पनि समर्थन गरेका थियौँ। हामी चाहन्थ्यौँ कि जेनजी पुस्ताले उठाएका मुद्दाहरू जनताका मुद्दा हुन्, हाम्रा मुद्दा हुन्, ती मुद्दाहरू पुरा हुनुपर्छ, त्यो खालको मुलुक बन्नुपर्छ भन्ने सन्दर्भमा हामीले त्यो कुरा राखिरहेका थियौँ। जनताले भ्रष्टाचार गरेका छन् भने त्यो तत्काल छानबिन गरेर कारबाही गरियोस्। यो कुनै नाराको रूपमा चाहिँ यसलाई अगाडि बढाउन पाइँदैन। हामी त्यसका निम्ति चाहिँ हामी तयार छौँ। हामी प्रमाणसहित हाम्रा नेताहरू छोपिए भने पनि कार्यकर्ताहरू नारा लगाएर उनीहरूलाई बाहिर निकाल्नका निम्ति हामी चाहिँ जाँदैनौँ भन्ने कुरा पनि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु।
त्यस्तै जेएनजी नेता सरोज खनालले युवाहरूको भूमिकालाई राजनैतिक रूपान्तरणको केन्द्रबिन्दुमा रहने गरी जेएनजीहरूको आन्दोलन पछाडि देश गतिहीन दिशातर्फ अगाडि बढेको बताउनु भएको छ। एमाले तिलोत्तमा अध्यक्ष मिनप्रसाद पोखरेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन नगर सचिव राधा साईले गर्नुभएको थियो। कार्यक्रममा तिलोत्तमाका विभिन्न वडाका पार्टी कार्यकर्ता, महिला तथा युवा संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। मंगलबार बिहान कपिलवस्तुको यशोधरा गाउँपालिका 7 स्थित सीमा क्षेत्रबाट 218 बोरा भारतीय युरिया मल बरामद गरिएको छ। रातभर भारतबाट ढुवानी गरी नेपालतर्फ रहेको बगैँचामा राखिएको अवस्थामा सुठौली भन्सार कार्यालय र सशस्त्र प्रहरी बीओपी संयुक्त टोलीले उक्त मल बरामद गरेको हो। सुठौली भन्सार कार्यालयका प्रमुख किरण विष्टका अनुसार विशेष सूचनाका आधारमा सशस्त्र र भन्सारको संयुक्त टोलीले छोपेर राखिएको अवस्थामा मल बरामद गरेको बताउनु भएको छ। 10 गजा क्षेत्रको 100 मिटर नेपालतर्फ सो मल राखिएको अवस्थामा बरामद गरिएको उहाँले बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा स्थित मणिग्राममा आउँदो मङ्सिर 15 गतेदेखि 8औं तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव हुने भएको छ। तिलोत्तमा उद्योग व्यापार संगठनको आयोजनामा महोत्सव हुन लागेको हो। स्वदेशी उत्पादनको प्रवर्धन, आत्मनिर्भर अर्थतन्त्रको विकासमा टेवा पुर्याउनका साथै आयात प्रतिस्थापन गर्ने उद्देश्यले मेला आयोजना गरिएको बताइएको छ। मेलामा स्वदेशी तथा विदेशी उद्योगबाट उत्पादित सामानका विभिन्न प्रकृतिका 300 भन्दा बढी स्टलहरू रहने संगठनका अध्यक्ष प्रेम जीएमले जानकारी दिनुभएको छ। आयोजकका अनुसार अहिले 150वटा स्टलहरू बुकिङ भइसकेका छन्। तिलोत्तमामा आयोजित पत्रकार सम्मेलनमा मेलाको तयारीबारे तीव्र पारिएको जीएमले जानकारी दिनुभएको छ। फिस टनेल, जलपरी, लन्डन ब्रिज आकर्षणको रूपमा रहनुका साथै विभिन्न विधामा प्रतियोगिताहरू राखिने मेला सचिवालयले जानकारी गराएको छ। मेलामा वृद्ध वृद्धाहरूलाई निशुल्क, विद्यार्थीहरूलाई छुटको व्यवस्था मिलाइएको उल्लेख गरिएको छ। मेला मङ्सिर 30 गतेसम्म सञ्चालन हुनेछ। सुनको मूल्यमा आज एकै दिन तोलामा 4,900 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य तोलाको 2,46,400 रुपियाँ पुगेको छ। आइतबार सुनको मूल्य तोलाको 2,41,500 रुपियाँमा कारोबार भएको थियो। यसरी एकै दिनको अन्तरमा सुनको मूल्य उल्लेख्य वृद्धि भएको हो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको महासंघले जनाएको छ। चाँदी तोलामा 5 रुपियाँले बढेर 3,177 रुपियाँ कारोबार भएको उल्लेख गरिएको छ। हिजो चाँदीको मूल्य 3,165 रुपियाँमा कारोबार भएको उल्लेख गरिएको थियो।